जय श्रीमन्नारायण, नमस्कार। वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा भर्ना खुलेपछि दैनिक रूपमा आउने धेरै प्रश्नहरू, जुन वाट्सएपमा, मेसेन्जरमा आउने धेरै प्रश्नहरूको उत्तर समेटेर मैले यो भिडियो तयार गर्दैछु। धेरैको जिज्ञासा यो छ कि हामीले संस्कृत जानेका छैनौँ अथवा पढेका छैनौँ, अब हामीले के ज्योतिष पढ्न सक्छौँ त भन्ने कुरा छ। हामीले यस कोर्स नेपाली भाषामा अध्ययन गर्ने हुनाले संस्कृत जान्नुपर्ने आवश्यकता छैन, पहिलो कुरा। दोस्रो कुरा सोध्नुभएको छ कि धेरैले यो चाहिँ बाहुनहरूले मात्रै पढ्ने हो कि अरूले पनि पढ्न मिल्छ भन्ने कुरा छ। यो चाहिँ एस्ट्रोलोजी भनेको कुनै जात जाति, वेशभूषा, लिङ्ग अथवा कुनै राष्ट्रियतासँग मात्रै सीमित विषय होइन है। त्यो कारणले गर्दाखेरि जुनसुकै जातिको व्यक्तिले पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ, धेरै प्रश्न आउँछ त्यो विषयमा कि सोध्नुहुन्छ हामीहरूको खानपान, हाम्रो खानपान सात्विक छैन अनि के हामीले चाहिँ ज्योतिष अध्ययन गर्न सक्छौँ त भन्ने प्रश्न छ। हेर्नुहोस्, खानाको आधारमा मान्छेको वर्गीकरण गर्न मिल्दैन है। हाम्रा शास्त्रहरूमा नै हामीले यसको उत्तर खोज्ने हो भने पशु बलिको विधान, पशु यज्ञको विधान पनि छ हैन। हुन त म व्यक्तिगत रूपमा सात्विक भोजन गर्छु, त्यो मेरो आफ्नो चोइस हो हैन। तर ज्योतिष अध्ययन गर्नको लागि यस्तै खानपान हुनुपर्छ अथवा यस्तो खानपान गर्नेले ज्योतिषको अध्ययन गर्न सक्दैन भन्ने त्यस्तो कुनै नियम छैन है हाम्रो यो कोर्सको लागि है। त्यो कारणले गर्दाखेरि जुनसुकै व्यक्ति जसले ज्योतिषको बारेमा केही पनि जान्नुभएको छैन अथवा जसलाई संस्कृतको केही पनि आउँदैन अथवा तपाईँहरू जुनसुकै जात जाति, वेशभूषा, लिङ्ग, सम्प्रदाय जस्तोसुकै खानपान भए तापनि यहाँहरूले यो विषय अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी कतिपयको स्थान सोध्नु भएको हुन्छ, लोकेसन कहाँ हो गुरु भन्नुभएको हुन्छ। यो अनलाइन कक्षा भएको हुनाले तपाईँ जहाँ भए पनि अध्ययन गर्न मिल्छ र यदि तपाईँ हाम्रो कार्यालयमा भिजिट गर्न चाहनुभएको हो भनेदेखि हाम्रो कार्यालय दुवाकोट भक्तपुर नेपाल इन्जिनियरिङ कलेजको नजिकै रहेको छ। र त्यसपछि हामीले अरू पनि थप जानकारी लिन चाहनुभयो भने मेरो वाट्सएप नम्बर 9768374355 मा म्यासेज गर्नुभयो भनेदेखि तपाईँलाई तुरुन्तै मैले त्यसको PDF file पठाइदिन्छु, जसमा हाम्रो पुरै कोर्स करिकुलम छ है। हामीले के के अध्ययन गर्छौँ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा पाठ्यक्रममा उल्लेख छ। त्यसपछि अर्को छ हाम्रो चाहिँ यस तालिमको चाहिँ विशेषताको बारेमा विस्तृत चाहिँ लेखिएको अर्को PDF file पनि छ, त्यो पनि तपाईँहरूलाई मैले उपलब्ध गराइदिन्छु। अनि त्यो पढेर चाहिँ अनि सोध्नु होला, कति बेला चाहिँ मैले त्यो पठाइदिएको हुन्छु PDF file, अनि त्यसपछि फेरि पनि सोध्नुहुन्छ होइन यसको अवधि कति हुन्छ होइन, कुन समयमा हुन्छ भनेर। पहिला त्यसलाई पढ्नु होला, त्यहाँ सबै दिएको छ है, कुन समय हुन्छ, कति ड्युरेसन हुन्छ होइन, त्यसमा के के गरिन्छ, के के सुविधाहरू छ, के के चाहिँ प्राप्त हुन्छ, सबै कुराहरू छ है त। अब हामीले यो ज्योतिषको कोर्स कस्तो खालको डिजाइन गरेका छौँ त भन्दाखेरि जो व्यक्ति ज्योतिष बन्न चाहनुहुन्छ अथवा ज्योतिषको क्षेत्रमा काम गरिराख्नु भएको छ तर चाहिँ अलिकता ज्ञान बढाउन चाहनुहुन्छ, अझै उच्च स्तरमा काम गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि एकदम पर्फेक्ट हुने। र कोही व्यक्ति चाहिँ ज्योतिष बन्न चाहनु हुँदैन है, उहाँहरूको उद्देश्य ज्योतिषी बन्ने होइन, तर उहाँले चाहिँ आफ्नो जीवनलाई व्यवस्थापन गर्न चाहनुहुन्छ, आफ्नो ग्रहहरूलाई सुदृढ गर्ने, सकारात्मक बनाउने र आफूले अझै धेरै चाहिँ उन्नति प्रगति गर्ने चाहना छ भने पनि उहाँहरूले पनि यो कोर्स गर्न सक्नुहुन्छ। त्यसपछि अर्को मलाई याद आयो, धेरैको चाहिँ एउटा त्रास डर के चाहिँ पाइयो भन्दाखेरि ज्योतिषको अध्ययन गर्न चाहने तर चाहिँ घरबाट सपोर्ट प्राप्त नहुने। किन त भन्दाखेरि होइन, ज्योतिष पढेपछि त मान्छे त पुरै वैराग्यमा जान्छ, फेरि यो चाहिँ जोगी भइन्छ अथवा चाहिँ यो चाहिँ अब गृहस्थ नै छोडिदिन्छ होइन, अथवा यो मान्छे चाहिँ अब अर्कै हुन्छ होइन, अर्कै हुन्छको मतलब यो मान्छे चाहिँ नि अब साधु सन्त सन्यासी अथवा चाहिँ कुनै तरिकाबाट हैन यो मान्छे चाहिँ नि गृहस्थमा अनफिट हुन्छ कि भन्ने चाहिँ नि त्रास, कतिको चाहिँ नि जस्तो श्रीमतीले पढ्न खोज्ने श्रीमानलाई त्यो डर हुने, कतिको श्रीमानले पढ्न खोज्ने श्रीमतीलाई त्यो डर हुने हैन, अथवा कसैको छोराले अथवा छोरीले पढ्न खोज्यो उहाँको प्यारेन्ट्सहरूलाई चिन्ता हुने हैन। तर हाम्रो कोर्स त्यस्तो खालको कोर्स होइन है। हाम्रो चाहिँ नि बैदिक तथा बैज्ञानिक फलित ज्योतिष कोर्स हो है। त्यो कारणले गर्दाखेरि यसमा झन् कुनै पनि मान्छे यो अध्ययन गरेर चाहिँ त्यो मान्छे वैराग्यमा जाने भन्ने चाहिँ हुँदैन, त्यो मान्छे साधु सन्यासी बन्ने भन्ने पनि हुँदैन। यो सन्यास दीक्षा पनि होइन, कुरो हुने हो नि। यो भनेको चाहिँ मान्छेलाई नलेज दिने हो कि होइन। हाम्रो जन्म जन्मान्तरमा हामीले के कस्ता कर्म गरेका थियौँ, राम्रा नराम्रा जे जस्ता कर्महरू गरेका थियौँ, त्यो कुराको चाहिँ नि जानकारी र त्यसलाई अब हामीले नराम्रा चाहिँ जुन पाप कर्महरू अथवा दोषहरू छन् त्यसलाई चाहिँ कसरी हामीले चाहिँ निवारण गर्ने, कसरी तिनलाई क्लिन गर्ने र त्यसपछि हाम्रो चाहिँ स्ट्रेन्थ के हो, हाम्रो चाहिँ भाग्य कहाँ छ, हाम्रो चाहिँ नलेज कहाँ छ, हाम्रो चाहिँ शक्ति कहाँ छ र चाहिँ हामीलाई कुन समय एकदमै राम्रो हुन्छ जिन्दगीमा, हामी कुन फिल्डमा जान राम्रो हुन्छ, कुन सब्जेक्ट अध्ययन गर्न राम्रो हुन्छ हैन। त्यसै गरी हामीले चाहिँ के गर्नु राम्रो हुन्छ र के कुरालाई एभोइड गर्नु राम्रो हुन्छ, हामीले कस्तो पार्टनर हैन, बिजनेस पार्टनर होस् अथवा चाहिँ आफ्नो लाइफ पार्टनर होस्, कस्तो चुज गर्नु राम्रो हुन्छ अनि कसरी ट्रिट गर्नु, घर व्यवहारमा चाहिँ घरका चाहिँ विभिन्न रिलेसनहरूलाई चाहिँ हामीले कसरी चाहिँ म्यानेज गर्ने, कसरी ह्यान्डल गर्ने हैन। त्यसै गरी सरकारी निकाय अनि त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू, सामाजिक चाहिँ सम्बन्धहरूलाई चाहिँ कसरी चाहिँ निभाउने है आफ्नो जन्म कुण्डली अनुसार है। किनभने धर्म गर्ने भन्ने कुरा धेरै तरिकाबाट हुन्छ नि त, जस्तो शास्त्र पढेर होइन, त्यो पनि एउटा धर्म हो। त्यसै गरी ज्ञानको प्रचार गर्नु त्यो पनि एउटा धर्म हो। अब कसैले गएर मन्दिरमा गएर चाहिँ पूजा गर्नु त्यो पनि धर्म हो हैन। कोही सही आचरणमा रहनु त्यो पनि धर्म हो हैन। अब कसैले चाहिँ मन्दिर बनाउँदाखेरि त्यहाँ चाहिँ कन्स्ट्रक्सनमा चाहिँ सहयोग गर्नु त्यो पनि धर्म हो। अब कोही चाहिँ त्यहाँ गएर पूजा गर्नु, कसैले गएर त्यहाँ गएर वृक्षारोपण गर्नु हैन। तिनीहरू कुण्डलीमा स्पष्ट देखिन्छ कि त्यो मान्छेले के गर्दाखेरि उसको भाग्य चम्किन्छ है। कसैले त्यहाँ गएर मन्दिर परिसरमा गएर केराको बोट रोप्दाखेरि चाहिँ उसको भाग्य चम्किन्छ। कसैको चाहिँ त्यहाँभित्र गएर शिवलिङ्गमा चाहिँ अभिषेक गर्दाखेरि उसको भाग्य चम्किन्छ। कसैको चाहिँ त्यहाँ गएर इट्टा दान गर्दाखेरि, कसैको श्रमदान गर्दा, कसैले त्यहाँ चाहिँ गएर सरसफाइ गर्दा हैन। यस्ता धेरै कुराहरू हुन्छन् कि काम गर्ने विषयमा पनि कसैको अफिसमा प्रब्लमहरू आइरहेको हुन्छ भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने हैन, इन्डाइरेक्टली युनिभर्सल सपोर्ट पाउने गरी हैन, के गर्दाखेरि त्यस्तो खालको चाहिँ नि युनिभर्सल सपोर्ट हैन, दैवीय कृपा प्राप्त हुन्छ भन्ने टेक्निकहरू हुन्छ कि। यो चाहिँ पोलिटिसियन, बिजनेसम्यान हैन, त्यसै गरी यो कूटनीतिक निकायमा काम गर्ने व्यक्तित्वहरू, सुरक्षा निकायमा अनुसन्धानमा काम गर्ने व्यक्तित्वहरू, समाजसेवीहरू, धार्मिक आध्यात्मिक व्यक्तित्वहरू, त्यसै गरी प्रविधिको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हैन, सबैको लागि यो जीवन ज्ञान हो है। वेद चक्षु भन्छ के, वेदको आँखा। वेद भनेको चाहिँ के हो त भने यो ब्रह्माण्डको जुन ज्ञान हो, ब्रह्माण्डको सम्पूर्ण ज्ञानको भण्डार चाहिँ वेदमा छ हैन। त्यही वेदको आँखा हो है। आँखाले के गर्छ, देख्छ हैन। यसले पनि छर्लङ्ग देख्छ कि कुनै मान्छे बाहिर टिपटप बनेर हिँडिरहेको छ, तर ज्योतिष जानेको मान्छेले बुझ्छ कि यो मान्छेको भित्र कति पीडा छ। त्यसरी कोही मान्छे चाहिँ हामीले हेर्दाखेरि एकदम साधारण केही राम्रो महँगो केही चिज लगाएको छैन, तर ज्योतिषलाई थाहा हुन्छ कि यो मान्छेको भित्र आनन्द छ, मस्ती छ, सम्पन्नता छ। अनि सुख के हो अनि सम्पत्ति के हो भन्ने कुरा पनि यसले बुझाउँछ। प्रगति अनि सम्पत्ति, सुख, खुसी भन्ने अलग अलग कुरा हुने, कसरी चाहिँ प्राप्त गर्ने र कसरी यिनीहरूलाई सन्तुलनमा राख्ने भन्ने कुरा पनि ज्योतिषबाट सिकिन्छ। जुन अरू चाहिँ प्र्याक्टिसमा जाँदाखेरि वर्षौँ लाग्न सक्छ, तर ज्योतिषको अध्ययन गर्दाखेरि छिटो यी कुराहरू बुझिन्छ है र अरूलाई पनि बुझाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो जीवन रूपान्तरण गर्ने र अरूको जीवन पनि रूपान्तरण गर्नलाई सहयोग गर्न सक्ने यस्तो विद्या हो जुन हामीले अध्ययन गर्न गइरहेका छौँ है। यही वैशाख 24 गतेबाट यो कोर्स सुरु हुँदैछ। इच्छुकले सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार, जय श्रीमन्नारायण।